म बालकृष्ण शर्मा, तपाईहरुलाई हार्दिक स्वागत छ। चुनाव केन्द्रित बहस हामीले गरिरहेका छौँ। मसँग यति बेला रुकुम पश्चिमबाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार ईन्जिनियर मानबहादुर शाही हुनुहुन्छ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, एकदम।
घर दैलोमा जानुभयो, लगभग अन्तिम चरणमा छ अब घर दैलो पनि। जनताले मानबहादुर शाहीलाई जिताउन कतिको खटिएको देख्नुभयो?
होइन, अब अहिले त हजुरहरू हामी सबै गाउँ गाउँ बस्ती बस्ती टोल टोलमा गइरहेका छौँ। अहिले चाहिँ जनताहरू स्वतःस्फूर्त, यो राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानै स्वतःस्फूर्त हो। अब चाहिँ यो देशमा चाहिँ पार्टीको विकल्प पार्टी चाहिएको होइन, उत्कृष्ट पार्टी चाहिएको हो र व्यक्तिको विकल्प उत्कृष्ट व्यक्ति चाहिएको हो भन्ने कुरा जनताहरूले एकदम अनुभूति गरेको जस्तो मलाई फिल भइरहेको छ। अब नेपालको राजनीतिमा चाहिँ सक्षम मान्छेहरूको प्रवेश अनिवार्य छ। यदि सक्षम मान्छेहरूको प्रवेश नहुन्जेल यो देश बन्नेवाला छैन। त्यसकारण यो विषय एकदम कन्सर्नको भएको हिसाबले स्वतःस्फूर्त रूपमा अत्यन्तै हामी आर्टिस्ट कोर्टको नगरपालिका 1, 2, 3 मा जाँदाखेरि यस्ता थुप्रै ठाउँमा एकदम हाम्रो सम्पर्क सूत्र नै नभएको ठाउँमा पनि स्वतःस्फूर्त राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान चलाएर गाउँ गाउँमा चाहिँ चुनाव चिन्ह मैले फेसबुकमा हालेको कुरा पनि उहाँले आफूले प्रिन्ट गरेर आफै प्रचारमा लाग्नु भएको छ। यो स्वतःस्फूर्त अभियान पनि छ। पार्टीसँग सबै एकदम द्रुत गतिमा हामी अगाडि लागेका छौँ। एकदमै राम्रो माहौल चाहिँ छ अहिले।
अब तपाईँको पार्टी नयाँ, जिल्लामा पनि पहिलो पटक उम्मेद्वार बनेर प्रतिस्पर्धामा हुनुहुन्छ, तर तपाईँलाई जनताले भन्ने के, मानबहादुर शाही त आयो, तर मानबहादुर शाही आउने बित्तिकै होइन हाम्रो परिवर्तन हुन्छ भन्छन् कि जनताले, होइन यो पुराना दलहरूले केही गर्न सकेनन्, अब राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ भन्छन् कि?
हजुर, हजुर,
जनताको सुझाव चाहिँ के छ?
जनताको सुझाव यस्तो छ, हामीले अघि नै मैले भने सबैभन्दा पहिला चाहिँ यो प्रतिनिधि सभाको निर्वाचन र यो नेतृत्व के हो भने देशको मूल कानुन बनाउने हो, होइन? र कानुन बनाउनु निम्ति त्यो दक्ष मान्छे चाहिन्छ भन्ने कुरा अनुभूत अहिले राम्रोसँग भइरहेको जस्तो हामीलाई लाग्छ। त्यसकारण चाहिँ राम्रो मान्छे चाहिन्छ, सक्षम व्यक्तिलाई अगाडि लैजानुपर्छ। त्यस अन्तर्गतमा पनि भएका उम्मेदवार मध्येमा यो उम्मेदवार प्लान मिसन भिजन सहितको अब युवा अलिकति पढे लेखेको सबै हिसाबले चाहिँ सोसल मिडियाबाट थाहा पाएर ए ल मानबहादुर शाही अब यस्तो हामीले तपाईँलाई सुनेका थियौँ, देखाएको थियौँ, रेडियोमा हेऱ्यौँ, तपाईँको फेसबुकमा हेऱ्यौँ, तपाईँको प्रतिबद्धता पत्र हेऱ्यौँ, 20 वर्षको भिजन हेऱ्यौँ, त्यस आधारमा तपाईँ नै उत्कृष्ट हुनुहुन्छ, तपाईँलाई हामीले चाहिँ छान्छौँ भनेर आउनुभयो। हिजो मात्र पनि काठमाडौँबाट थुप्रै युवाहरू साथीहरू गाडीमा आउनुभयो, आउने बित्तिकै दाइ तपाईँलाई हामीले जिताउनको लागि चाहिँ काठमाडौँबाट आएको भनेर भन्नुभयो। अहिले भर्खर पनि शिवु भाइ यहीँ बाहिर हुनुहुन्छ, जापानबाट उहाँ आउनुभयो। यस्तो मुभमेन्ट चाहिँ धेरै छ। त्यसकारण चाहिँ सक्षमताको आधारमा जनताले नेता चुन्ने प्रक्रियाको सुरुवात भएको हो कि जस्तो मलाई अनुभव भयो।
अब तपाईँले यसो भन्दै गर्दा गाउँघरमा Nepali Communist Party, Nepali Congress, Pragatisheel Loktantrik Party लगायतका जो जो छन्, रासोपा लगायतका जो जो पार्टीहरू प्रतिस्पर्धामा छन्, उनीहरूको घर घरमा झन्डा देखिन्छ कि? अब उनीहरूको झन्डा देख्दा कुनै न कुनै रूपमा जनता मतदाता पार्टीमा आबद्ध देखिन्छ। त्यो हुइममा रासोपा नै अगाडि आउँछ भन्ने आधार चाहिँ के?
पहिलो कुरा त हामी रुकुममा दीर्घकालीन विकासको सुरुवात गर्नुपर्छ भनेर हामीले नयाँ योजनाहरू भिजनहरू अगाडि सारेका छौँ, एउटा त्यो। अर्को कुरा के हो भने पक्कै पनि नेपाली जनताहरू भनेको पार्टीको हुँदैन कि। म त्यो कुरामा एकदम कन्फर्म छु कि तपाईँ आज अब हजुरहरू पत्रकारिता गरिराख्नु भएको छ, तपाईँ काङ्ग्रेस एमाले पुराना पार्टीका नेताको छोराछोरीलाई सोध्नुहोस् न, उनले आफ्नो पार्टीलाई अब सबैले परिवर्तन रासोपा भनेपछि यो कुरा के हो भने परिवर्तनको आवाज हो यो। त्यसकारण चाहिँ झन्डा राखेर मात्रै हुने अथवा म तपाईँलाई एउटा मात्रै इक्जाम्पल दिन्छु, स्वर्णिम वाग्लेको ठाउँमा माओवादी पार्टीको मात्रै समानुपातिकै भोट 7,000 थियो, तर काङ्ग्रेस एमाले माओवादी सबै मिल्दाखेरि टोटल भोटै 7,000 आएन नि त, होइन? यस्ता कैयौँ उदाहरणहरू छन्। रुकुममा पनि एकदम रुकुमको जनताले चमत्कार गर्नेवाला छन्, साइलेन्टली आनन्दले एकदम। यो चाहिँ कन्फर्म चाहिँ म एकदमै छु, किनभने म जनताको हरेक टोल टोल गाउँघरमा प्रत्येक ठाउँमा पुगेको छु। म आज चाहिँ चुनावमा 2 महिना अगाडि लागेको होइन, 79देखि रुकुमको राजनीतिलाई परिवर्तन गर्नुपर्छ भनेर मजाले लागेको छु। मलाई एकदम आत्मविश्वास छ।
त्यो आत्मविश्वास छ तर तपाईँलाई रासोपाको उम्मेद्वार आउनुभयो, तर भोट बढी कसको काट्नुहुन्छ भन्नेमा गणना गर्छन् कि फेरि?
एकदम जनताले दिनुभएको छ। यसलाई चाहिँ म अहिले पनि पक्कै पनि रुकुममा चाहिँ अब पुरानो अब कम्युनिस्ट पार्टीको अब जगजगी भएको भनेर चिनिन्छ। हामी सबैले सपोर्ट गऱ्यौँ नि त एकचोटि। त्यो सपोर्ट गर्ने उनीहरूलाई जिताउने भनेको हाम्रो अपराध होइन नि, जनताको अपराध होइन नि त। त्यस।
कारण हामीले जति गऱ्यौँ गऱ्यौँ, अब चाहिँ हामी भोटै बढी उनीहरूको भयो र स्वाभाविक रूपमा उनको हुने नै भयो। र अर्को चाहिँ पहिलो नम्बरमा हामी कम्युनिस्ट पार्टीको काट्छौँ र दोस्रो नम्बरमा हामी लोकतान्त्रिक पार्टी भएको कारणले गर्दाखेरि हाम्रो काङ्ग्रेसको मत काट्दैछौँ होइन। अब अभियसली युवाहरू त त्योभन्दा पनि अझ ठुलो कुरा के हो भने सबै पार्टीमा युवा छन्, अलमोस्ट 52% चाहिँ युवाहरूको जनमत रुकुममा छ र त्यो 52% मध्येमा झर्ने मत मध्येको 70-80% चाहिँ रासोपाको पक्षमा छ। तपाईँलाई मैले यसरी भन्दा चाहिँ ठिक हुन्छ।
तपाईँले यसो भन्दै गर्दा तपाईँ कम्युनिस्ट विचारधाराबाट आउनुभयो, पहिला तपाईँ अब अहिले माओवादी छैन, पूर्व माओवादी हुनुभयो, तपाईँले सबैभन्दा बढी भोट कसको काट्नुहुन्छ यो चुनावमा?
हजुर हजुर, पुरै पुरै फ्ल्यास आउटै गर्नु खोज्नु भएको छ होइन। अभियसली हामी चाहिँ माओवादीकै काट्छौँ, बढी माओवादीको काट्छौँ, सेकेन्डमा चाहिँ हामी काङ्ग्रेसकै काट्छौँ। अब अरूको त खास धेरै भोटै छैन। अब अहिलेको गठबन्धनले होइन, अब कतिपयले नयाँ पार्टीलाई गठबन्धन गरिरहेका छन्, त्यो पनि हाम्रोमा 70% मत आउँछ। किनभने देश चाहिँ के हो भने लुटी लुटी मिली मिली देश लुट्ने पक्षको विरुद्धमा जनमत देशैभरि उर्लेको छ र रुकुममा त त्यो पक्कै पनि छ।
रुकुममा उर्लिरहेको छ।
हो मजाले अब तपाईँले देखिराख्नु भएको छ नि, आफै स्वतःस्फूर्त होइन।
गाउँमा जाँदा तपाईँलाई भन्छन् ल अहिले जित पक्का भनिरहेछन्,
हजुर हजुर, पक्कै जनताको चाहिँ त्यो आवाज छ परिवर्तन।
तर उनीहरूको अपेक्षा चाहिँ के छ? जनताको अपेक्षा चाहिँ के हो?
अहिले जनताको अपेक्षा चाहिँ धेरै ठुलो जस्तो लाग्दैन। उहाँको खानेपानीको समस्या, ढलको समस्या, सडकको समस्या, अब विद्युतको समस्या यस्तै यस्तै हुन्। तर त्योभन्दा सबैभन्दा ठुलो समस्या जनताको कन्सर्नको विषय के छ भने कामभन्दा बढी भ्रष्टाचार भयो। हामीलाई भ्रष्टाचार नगर्ने, अब राम्रो काम गर्ने, सुशासन कायम गर्न सक्ने नेतृत्व चाहियो भन्ने चाहिँ छ। यो चाहिँ अझ ठुलो कन्सर्नको विषय, किनभने यो देशमा भ्रष्टाचार मात्रै आधा रोक्ने हो भने आधा विकास, 50% देशको विकास त आफै हुनेवाला छ कि। त्यो चाहिँ कन्सर्नको विषय छ र जनताले त्यो चाहिँ हामीलाई सुझावको रूपमा, फेरि कहिलेकाहीँ एउटा चेतावनीको रूपमा पनि हामीले तिमीहरू पनि त्यस्तै गर्छौ कि भनेर भन्नुभएको छ। हामीले एकदम शिर उठाएर भनेका छौँ, तपाईँहरूले मत घन्टीमा दिनुभयो, मत हाल्नुभयो भने तपाईँको एक एक मतको कदर हुन्छ, तपाईँको जनप्रतिनिधिले नराम्रो काम गरेको कहिले पनि सुन्नु पर्दैन भनेर हामीले विश्वास दिलाइरहेका छौँ। हजुर
तर यहाँ त प्रगतिशील लोकतान्त्रिक पार्टीले हिजो देख्नुभयो सानीभेरीमा मोटरसाइकल र्याली, त्यसमा रासोपाको झन्डा, कङ्ग्रेसको झन्डा र प्रलोपाको झन्डा।
हजुर हजुर,
तर तपाईँलाई लास्टमा अन्तिम अन्तिम चरणमा मानबहादुर शाहीले जनार्दनलाई सपोर्ट गर्छ भन्छन् के?
ए ठिक छ। अनि यो चाहिँ एकदम भ्रम छ। म यो तपाईँको सामाजिक सञ्जाल, यो मिडिया मार्फत एकदम घोषणा गर्न चाहन्छु, मानबहादुर शाही र राष्ट्रिय स्वतन्त्र पार्टी एक भोट ल्याए पनि रुकुममा उभिन्छ र हामीले आफ्नो अस्तित्व कायम गर्छौँ। त्यति मात्र होइन, देशैभरिबाट राष्ट्रिय स्वतन्त्र पार्टीले विजय प्राप्त गर्दैछ, पहिलो दल हुँदैछ र रुकुममा हामी शानदार तरिकाले जित्दैछौँ, इतिहास रच्दैछौँ र नयाँ इतिहासको सुशासनको अभ्यास रुकुमबाट हामीले सुरुवात गर्दैछौँ। त्यसकारण आम जनसमुदायलाई यो कुराको कुनै पनि भ्रममा नपर्नको निम्ति आग्रह गर्न चाहन्छु।
अब नेताले मात्रै भनेका हुन् त, हाम्रो त सङ्गठन छ, वडासम्म सङ्गठन छ, हाम्रा कार्यकर्ता पनि त्यस्तै छन्, मजबुत सङ्गठन भएका पार्टी हौँ हामी, हाम्रो जित सुनिश्चित छ भन्दै गर्दा तपाईँ भन्नुहुन्छ फेरि रासोपा नै आउँछ भन्दै हुनुहुन्छ। यसको आधार अलिकति बलियो दिनुहोस् त।
होइन, अहिले चाहिँ हामीले के भनेका छौँ भने जनतालाई तपाईँले कसैले पार्टी परिवर्तन गर्नु पर्दैन, बस मत परिवर्तन गर्नुहोस्। हाम्रो कन्सर्न यो छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको कुरै यति छ कि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता हुँदैनन्, कि नेता हुन्छ कि शुभचिन्तक समर्थक हुन्छ। पार्टीको सिद्धान्तै, हाम्रो मार्क्सिस्टको पार्टीको सिद्धान्त यही छ। त्यसरी अहिले सङ्गठित भएका मान्छे, तपाईँलाई म एउटा मात्रै इक्जाम्पल भन्छु, रुकुममा पुराना पार्टीको कार्यक्रम हेर्नुहोस्, पार्टीका मिटिङ हेर्नुहोस्, त्यहाँ सबै उही पार्टीका सदस्य मात्र त हुन् नि, त्योभन्दा परिवारका अनि युवाहरूको त्योभन्दा त 10 गुणा बढी छन् नि भोटरहरू, जसलाई तपाईँ हामीले कन्भिन्स गरेर हुनेवाला छैन। ती सबै परिवर्तनको पक्षमा छन् र अहिले परिवर्तनको लिडर राष्ट्रिय स्वतन्त्र पार्टी नै हो र रुकुममा मानबहादुर शाही नै हो। त्यो कुरामा एकदमै तपाईँलाई म एकदम शिर ठाडो बनाएर भन्न चाहन्छु, परिवर्तनको पक्षमा जनलहर उर्लिसक्यो के, अब रोक्न सम्भव छैन, कहीँ पनि रोक्न सम्भव छैन।
तर यो नेता भइसकेपछि एउटा भ्रम हुँदो रहेछ के सर, गाउँ गाउँमा जाँदा मान्छे कार्यक्रममा आए, बाजा गाजा अगाडि लाए र एउटा नाचगान, रुकुमको त झन् नाचगान गर्ने त्यो परम्परा चल्दै आछ।
हजुर हजुर
मान्छे देख्ने बित्तिकै जनता सबै मेरो पक्षमा आइए भन्ने भ्रम हुँदो रहेछ कि हो?
होइन, यस्तो छ, म चाहिँ 79देखि नै सबै मान्छेको चाहिँ यो परिवर्तनको चाहनालाई चोक चोकमा, गल्ली गल्ली, घर घरमा पुगेको छु। जस्तो अहिले के छ भने हजुरले भने जस्तै त्यो अलिकति भ्रम जस्तो पनि हुन्छ, तर मलाई के लाग्छ भने त्यो आन्दोलनमा आएको मान्छेले जय घन्टी भनेर नारा चाहिँ लाउँदैन होला कि मेरो विचारमा, किनभने अहिले स्वतःस्फूर्त आमाहरू दिदीबहिनीहरू सबैले परिवर्तनको पक्षमा छ। मलाई अहिले पनि सयौँ दिनमा 200-300 वटा भन्दा बढी म्यासेज आउँछ, रिप्लाई गर्न सकेको छैन। हिजो चोक चोकमा मान्छेहरू ए हामी यसरी चाहिँ हिँडिराखेका छौँ, परिवर्तन चाहियो, यो देश बनाउनु पर्यो, यो पार्टीको कुरा विचारको कुरा, पार्टीको कुरा, कन्सर्नको कुरा छैन, त्योभन्दा पहिला देश बन्नु पर्यो। त्यसको निम्ति हामी पार्टी सार्टी हामीलाई मतलबै छैन, हामी जहाँ छौँ तर भोट परिवर्तन गर्छौँ, त्यो खालको कुराकानी भएको हिसाबले मैले त डाटा कलेक्सन गरेर म रुकुममा चुनावमा अगाडि हिँडेको हुँ र त्यो कुरामा म चाहिँ जित्नको लागि काफी चाहिँ तयार गरेर बसेको छु। सबै कुरा चाहिएन, एक भोटले जिते पनि भइहाल्यो होइन, समस्या छैन। त्यसकारण चाहिँ म कन्फिडेन्ट छु मजाले।
अङ्कगणित मिल्यो, अङ्कगणित मिल्यो।
हो हो,
सुरुको अङ्कगणित र लास्टको अङ्कगणित मिल्छ, अङ्कगणित बढ्यो।
अहिले त बढिसक्यो, अहिले धेरै बढिसक्यो एकदम एकदम।
अब तपाईँले हामी नयाँ हौँ र हामी परिवर्तन गर्छौँ भन्दै गर्दा यो चुनाव कानुन बनाउने थलोमा जाने चुनाव हो, तर गाउँमा पानी भएन, पाइप भएन, बाटो भएन भन्ने गुनासा छन् नि, यसको सम्बोधन चाहिँ कसरी गर्नुहुन्छ?
हजुर हजुर हो। यस्तो छ, मैले चाहिँ हाम्रो योजनाको विषयमा पनि मैले धेरैचोटि कुरा गरेको छु। सबैभन्दा पहिला मैले चाहिँ अरूले प्रस्तावना अब घोषणापत्र ल्याएछ, मैले के गरेको छु, रुकुमको 20 वर्षको योजना है, त्यो योजनाको रूपमा मैले अगाडि सारेको छु। त्यसमा चाहिँ जस्तो त्योभन्दा पहिला योजना बनाउनुभन्दा पहिला चाहिँ हामीसँग सम्भावना के छ त, हाम्रो पोटेन्सियालिटी के हो, हाम्रो क्षमता के हो भन्ने बुझ्नुपर्छ। रुकुमलाई विकास गर्ने हो भने हामीसँग भएका चिजहरू भनेको सानीमिले नदी, ठुलीबेरी नदी, बाटुको ताल, एउटा चाहिँ शहीद के अरे लोकमार्ग, राप्ती लोकमार्ग, एउटा चाहिँ मध्य पहाडी लोकमार्ग, त्यस अन्तर्गत पर्ने एउटा स्मार्ट सिटी, तपाईँको चाहिँ इन्डिया र चाइनालाई जोड्ने भेरी करिडोर होइन, त्यसपछि अब गोतामकोटका यी बस्तीहरू भए, चित्रीपाटनदेखि लिएर यी डिग्री साइडमा यति धेरै चिज छ। हामीले यी चिजहरूको इन्टिग्रेटेड प्लान गरेर 20 वर्ष 25 वर्षसम्मको योजना बनाएर अहिले त्यसको बेस खडा गर्नुपर्नेछ। त्यो चिजले मात्रै यहाँको विकासलाई समृद्धि बनाउन सक्छ र दिगो बनाउन सक्छ कि। हामीले बाटो खोलेर सानो सानो टुक्रे योजनाले यो देश यो बन्नेवाला छैन। यसकारण बाँपीकोटको एउटा तालबाट 334 मेगावाटको हाइड्रो पावर निकाल्न सकिन्छ। अझ हाइड्रो पावर होइन कि हाइड्रोजनको युगमा मान्छे बढिसक्यो नि त अगाडि चाहिँ हामीसँग ती चिजहरू छन्, त्यसको एकीकृत मोडल बनाएर मेगा प्रोजेक्टको रूपमा अगाडि बढाउन सकेनौँ भने रुकुमको समृद्धि सम्भवै छैन नि। गर्छु भनेर हुने कुरा होइन कि प्लान चाहियो नि त। प्लान मैले चाहिँ गत वर्ष एउटा बाटो खने, अब त्यसलाई म पिच गर्छु, त्यस कारण मलाई भोट दिनु, म त्यसरी भोट माग्दैन र त्यो कुरै होइन कि त्यसको जिम्मा त हामी लिन सक्छौँ नि। त्यसकारण हामीलाई रुकुमको समृद्धि, मैले अघि नै भनेका कुराहरू रुकुमको समृद्धिको परिकल्पना गर्दाखेरि र ती प्रोजेक्ट बन्दाखेरि रुकुम मात्र बन्नेवाला छैन, देश बन्नेवाला छ। त्यसकारण चाहिँ यो लङ टर्म भिजनमा अगाडि बढ्नुपर्ने जरुरी देख्छु कि म।
तपाईँ नयाँ आउँदै गर्दा केही दिन अगाडि मैले प्रलोपाको उम्मेद्वार जनार्दन शर्मासँग कुराकानी गरेको थिएँ।
हजुर हजुर हजुर।
उहाँले भन्दै हुनुहुन्थ्यो रासोपाले पनि मलाई मत हाल्छ र म जित्छु। विगतको माओवादीको 50% मत मसँग छ, त्यसमा एमाले थपिएको छ र रासोपाले पनि मलाई मत हाल्छन् भन्दै हुनुहुन्थ्यो कि।
त्यो चाहिँ पूर्ण रूपमा भ्रम हो। उहाँहरूलाई नेता मान्नु थियो भनेदेखि त हामी किन विद्रोह गर्नु पर्थ्यो, जरुरी थिएन। यो पूर्ण रूपमा असत्य हो, भ्रम हो, झुट हो। सायद त्यत्तिको नेताले त्यो बोल्नु हुँदैन थियो होला, सायद मैले सुने चाहिँ छैन, तर बोल्नु भएको छैन होला सायद। यदि बोलेकै भए पनि त्यो भ्रम हो, झुट हो, त्यो कुरा कपोल कल्पित गलत कुरा हो। एउटा लिडरले जनतालाई ढाँट्न मिल्दैन र गलत कुरा गर्न मिल्दैन। त्यसकारण यो चाहिँ यसमा भ्रममा नपर्न आग्रह गर्न चाहन्छु।
यो 18-19 वर्षको जो जनार्दनले विरासत बनाउनु भएको थियो त्यो तोड्नुहुन्छ।
मजाले हामी तोड्छौँ, यसमा कुनै शङ्का मान्नु पर्दैन। हामी रुकुममा इतिहास ब्रेक गर्छौँ र जनताले त्यो इतिहास नयाँ निर्माण गर्छन्। किनभने नि उहाँहरूको पनि इतिहास जनताले निर्माण गरे हो नि त, जनता त्यही हो कि। र त्यो जनता रासोपाको चाहिँ नयाँ चाहिँ विरासत बनाउन तयार भएर बसेको छ।
अब तपाईँले सुरु सुरुमा प्रचारको क्रममा सुरुमै जाँदा म यति मत ठ्याक्कै ल्याउँछु भनेर अङ्कमै भन्दै हुनुहुन्थ्यो नि, त्यो अङ्क गणित अहिलेसम्म कायम छ कि बढेछ कि कति बढ्यो, कति बढ्यो, कति बढ्यो?
बढिसक्यो, बढिसक्यो, धेरै बढ्यो, धेरै धेरै बढ्यो।
अब 2 दिन मात्रै छ, जनता कहाँ जान मत माग्न, कति बढ्यो?
हजुर हजुर हजुर। त्यसमा 3000 जति प्लस भएको छ।
पहिला कति भन्नुभएको थियो,
24,516 भनेको थिएँ।
त्यसमा 3000 जानुभयो, करिब करिब 28,000।
बढिसक्यो। किन हामी जानै बाँकी थियो। म तपाईँलाई अहिले यही पनि भन्छु, के अरे आर्टिस्ट कोर्टको वडा नम्बर 1 र 2 3मा मैले जम्मा एउटा वडामा 100 मत काउन्ट गरेको थिएँ क्या। तर त्यो चाहिँ हामी त्यहाँ जाने बित्तिकै त्यो त चिजै उल्टो भइसक्यो अर्को। अब कसैले रोकेर रोकिनेवाला छैन, धेरै नै फरक भइसक्यो। अनि यो परिवर्तनको माहौललाई कसैले रोक्न सक्ने सम्भावना देखिँदैन र त्यो पक्ष रासोपाई हो र त्यसको लिडर रासोपा नै
करिब 28,000 मतसहित मानबहादुर शाही विजय हुन्छ।
हो। एकदमै एकदमै मजाले।
अब अन्त्यमा रुकुम लगायत विभिन्न क्षेत्रहरूमा तपाईँको उम्मेदवार हुनुहुन्छ, मतदातालाई यहाँको आह्वान चाहिँ के छ?
सम्पूर्ण मतदाताहरूलाई, आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू एकचोटि मत बदल्नुहोस्। यो रुकुम हामी बदल्छौँ र देश हामी बदल्छौँ, यही कुरा भन्न चाहन्छु।